त्यति बेला थाहा पाउलास्।
ए भगवान, ए भगवान, मेरो आमा बाउ, म मेरो बाउ म 2 वर्षको हुँदा मरेर जाँदा त मलाई केही भएन। 15 वर्षको मेरो म उमेरमा हुँदाखेरि मेरो आमा मरेर जाँदा त केही भएन मलाई।
हो, तेरो यही बिहोराले मेरो छोरो पछि गएर यस्तो कुलङ्गार हुन्छ भनेर।
यो टिकटक, सुन सुन सुन, मेरो यो टिकटक आइडी गएर म के हुन्छु होला?
सुन्न सुन, मेरो छोरो पछि गएर, सुन सुन सुन्न सुन सुन्न त सुन्न त सुन्न त
के टिकटक आइडी गएर म जेलमा गएर के हुन्छु? न मेरो, सुन सुन, मेरो बुढी छैन, मेरो छोराछोरी छैन। म जेलमा गयो भने मेरो छोरी रुन्छ भन्ने हुन्छ, छोराछोरी रुन्छ भन्ने छ।
सुन्न सुन सुन्न सुन, ए सुन्न, तेरो मेरो छोरो पछि गएर यस्तै कुलङ्गार हुन्छ, त्यही भएर म छिटै मर्न पा हुन्थ्यो भनेर तेरो बुवा यति बेला स्वर्गमा छन्, तँ चाहिँ यहाँ नर्कमा छस्, तेरा बाबु चाहिँ स्वर्गमा छन्, त्यही भएर तेरा बाबुको मृत्यु भयो।
केही रुनेवाला मान्छे छैन।
तेरो यो गति देख्नु नपरोस् भनेर, तेरो यो गति बाबुआमाले हेर्नु नपरोस् भनेर हो, बाबुआमालाई छिटै लगिदिएका।
म भनेको उसै, म भनेको एक्लो एक्लो मान्छे हो क्या। म भनेको एक्लो मान्छे। तिमीहरूले केस गर, मलाई मार, गुन्डाहरू लगाएर, होइन, गुन्डाहरू लगाएर मार, होइन।
त्यो त सबैलाई थाहा छ त, सबैलाई थाहा छ त, तँ एक्लै हो भनेर थाहा छ त।
म मऱ्यो भने मेरो घरमा कोही पनि रुँदैनन्, होइन, आमा बाउ पनि छैनन्, आनन्द छ,
तँलाई मार्नै पर्दैन, तँलाई किन मार्ने, तँलाई किन मार्ने,
बुझ्यौ नि? टेन्सन नगर, केस गरेको छौ, चुप लागेर बस।
तँलाई मार्ने किन? तँलाई त 2-4 वर्ष पछाडि सुनाउने हो, सुन्नाइ सुनाइ पकाइदै ताली पड्काइ पड्काइ सुन्नाइ सुनाइ ताली पड्काइ पड्काइ भन्ने हो, ताली पड्काइ पड्काइ।
दुनियाँलाई सुनाउँदै हिँड्नुपर्ने के छ? के छ कि मलाई सुनाएको डराउँछ कि यो डराउँछ? ए ए ए भगवान्, त्यस्तो टिकटक आइडी 5वटा 10वटा केस गरेर के हुन्छ भनेको? के सक्छौ भने जेलमा लगेर जन्म कैद हालिदेऊ न।
हुँदैन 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 हुँदैन, केही हुँदैन।
10 तारिकमा म आउँदै। म यहाँनिर धेरै चर्को स्वरले बोल्न मिल्दैन, साथीहरू सुतिसकेको छ है।
र त बोल्न मिल्ने भए त तँ बोल्न मिल्ने भए त यी यसरी राम्ररी बोल्थिस् र तैँले राम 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 बाउ आमा सबै ल्याउँथिस् नि।
मैले भन्नु केस गरेको छ, केस गरेको छ,
तँलाई के
भयो टाउकी भयो
आनन्दले बस।
पठाइदिनु पर्यो?
भयो, नबोल नबोल नबोल, छोडिदे, चुप लागेर बस।
केस गरेको फोटो चाहियो तँलाई?
अब सुन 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 सुन, ए
भयो भयो,
फोटो चाहियो?
मलाई अब नागरिकता, मेरो नागरिकता चाहियो भने पनि म पठाइदिन्छु।
नबोल नबोल, भयो छोडिदे।
नागरिकता चाहियो भने पनि पठाइदिन्छु अहिले फोटो खिचेर।
यसको छ, तेरो छ, पर्दैन, तेरो नागरिकता छ, हालिराख्नु पर्दैन तैँले मलाई,
ओके, त्यो नागरिकता पनि पठाइदिन्छु। अरू पासपोर्ट पनि चाहिन्छ कि?
हालिराख्नु पर्दैन तेरो।
पासपोर्ट पनि चाहिन्छ कि?
ना, पासपोर्ट नि पाइसकेको छ भाइ, पाइसकेको छ, पाइसकेको
चाहिएन चाहिएन, तेरो केही पनि चाहिएन
ए
छ, चिन्ता नगर, सबै पाइसकेको छ
मलाई, सबै थोक छ मसँग, पिर नगर।
ए, अनि मेरो घर कहाँ रहेछ त? ल ठ्याक्कै भन्नु त, त्यहाँ लेखेको हुन्छ नि नागरिकतामा।
भाइ।
तँलाई किन भन्दै जानु?
नेपाल आइज न, बसेरै कुरा गरौँला नि त, के भयो त भने बसेरै कुरा गरौँला न, भइगयो त।
ल ल ल ल ल ल ल, मलाई पनि, म पनि यही चाहन्थेँ क्या, बसेरै कुरा गर्ने,
ल
आइज न, हाम्रै घरको आँगनमा बस्लास्, आइज न, आइज न, यहीँ आँगनमै आइज न,
कफी खाँदै कुरा गर्ने। ल ल ल, ओके, म त ओके छु त, म त ओके भनिसकेँ त, ओके भनिसकेँ त। म फर्स्टमा नेपाल भित्रिने, नेपालभित्र
आइज न। तँलाई हिजो पनि राजै बनाएर टिकटकमा राखेको, मेरो घरमा पुग्दा पनि तँलाई राजै भएर राख्ने हो, आइज न।
एयरपोर्टबाटै जान्छ खोरमा,
तँलाई अझै म यहाँ विदेशमा
म।
एयरपोर्टबाटै जान्छ खोरमा अरे।
भए पनि तँलाई मेरो भाइ बहिनीहरूलाई,
त्यो त समयले बताउँछ नि रिकी,
ओए रिकी,
मेरो भाइ बहिनीलाई तँलाई फुल लिनै
रिकी त समय
रिकी
लिएर
आउँछ।
भाइ, रिकी भाइ, तँ धेरै कमेन्ट नलेख के, तँ कमेन्ट नलेख, तँ कमेन्ट नलेख, बुझिस् नि?
पठाइदिन्छु एयरपोर्ट।
तँलाई मैले नचलाएको है, नकराएको, न तेरो केही गरेको। तैँले सानो मायाको लाइफमा गएर,
नकराइ त रिकीको नाम नलेखै नगरै, त्यहाँ कमेन्ट के लेखेको छ पढ अनि मात्रै बोल।
लाइफमा गएर यसको नाक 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 थ्याप्चो छ, च्याप्टो छ भन्ने तँ पनि होस्, बुझिस् नि रिकी?
रिकीको नाम लिने कोसिस नगर, तँलाई त्यहाँ कमेन्ट पढ अनि मात्रै भन्नु। लु पढ त, तँ के लेखिरहेछ, बाटो नभन्नु।
मलाई पढ्न आउँदैन, म खोपर हो।
तिमीहरू बोल होइन, बिचमा अरूलाई नल्याऊ के, यहाँ अरू पनि नबोल, अरूलाई पनि नल्याऊ के, तिमीहरू पढ, तिमीहरू गर।
रिकीले तँलाई के लेखेको छ? रिकीलाई तँलाई के लेखेको छ पढ्छस् पहिले? देखेको छस्? तँलाई लेख्न त आउँदैन, त्यही थुतुनाले बोलेर गर्ने होस्।
हो हो, मलाई लेख्न आउँदैन,
एउटा लेखेर देखा न कमेन्ट, क्यामेरा ओपन गरेर जान्दछस् भने।
मलाई लेख्न आउँदैन,
अनपढ, चुप,
लेख्न जान्ने भए
मलाई लेख्न पनि आउँदैन।
बाटो भन्नुहुन्छ सङ्कट।
त किन खाडीमा गएर 17 वर्ष गाँड हान्थ्यौ त नि? थाहा सबैलाई थाहा छ त,
हो र त, 17 वर्ष किन गाँडा हान्थ्यो त?
सबैलाई थाहा छ त।
हो त, हो, त्यस्तो हो
गाड त खाडीमा जसले पनि हान्छन्, त्यो चाहिँ भन्नु पनि छोडिदे।
लेख्न पढ्न जाने भए त
तर यसलाई लेख्ने पढ्ने आउँदैन अनि के रिकीलाई गाली गर्छ?
यसले त 17 वर्ष हो, 17 वर्ष।
म 17 वर्ष होस् कि 20 वर्ष होस् कि,
मान्छे दुःख, मान्छे घरको दुःख सम्झेर, परिवार सम्झेर कमाउन जाने, यो अरूको स्वास्नी दुईटाको आमा सम्झेर कमाउन जाने। भाइ तेरो र अरू दाजुभाइको मिसनै फरक छ के, टार्गेटै फरक छ।
no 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 no, यो सोच भनेको गलत छ, गलत छ। कसैले पनि कसैको सोच्नेले अम्लो, ए सुन्नु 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 सुन्नु, ओके ओके, सुन्नु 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 सुन्नु, मेरो कुरो सुन्नु।
तँलाई घरबाट बाउ आमाले दिदी, तँलाई घरबाट बाउआमा दिदी बहिनीहरूले खाडीमा जा पैसा कमा केटीलाई दे भनेर पठाएका थिए
कसैले पनि यो गलत छ, गलत छ। कसैले पनि यो सोच्दैन कि कसैको सोच्नेले अम्लो दियो भने डुडुलो निल्दैन उनीहरूले।
अझै पनि बिमलीको पैसाको कुरा गर्छस् भने बिमलीलाई त्यति पैसाले पुग्दैन, अझै भिटामिन खाने पैसा दे, बुझिस् नि?
भाइ, लिन्छन्।
ए सुन्न सानो माया, म दिन्छु त तँलाई, म नेपाल आउँदैछु, तँलाई म भेटेर तँलाई म ब्याङ्क, मेरो ब्याङ्क ब्यालेन्स सबै तेरै नाममा गरिदिन्छु भनिरहेको छु त।
अझै 1,20,000ले बिमलीलाई पुग्दैन। बिमलीलाई भिटामिन खाने पैसा दे।
टेन्सन नगर न त, किन टेन्सन गर्छेस्?
रात दिन जिन्दगी बर्बाद गरी गरी तँसँग अनिदो बसी बसी बोलेकी चाहिँ त्यति पैसाले पुग्दैन, भिटामिन खाने पैसा दे त्यहाँ।
टेन्सन नगर न, टेन्सन नगर न। ए सुन सुन सुन, मैले भनेको छु त, म नेपालमा आउँछु, तँसँग भेट्छु, अनि मेरो ब्याङ्क ब्यालेन्स चाहिँ तेरो नाममा गरिदिन्छु, अनि बिमारीलाई दिनु छ कि जसलाई दिनु छ दे, बुझिस् नि?
आइज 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 आइज।
बुझिस् नि?
अस्ति राडी भनेको छस् नि, भिनाजुसँगै गएर अँगालो हाल त्यहाँ गएर, बुझिस्?
ल ल ल।
अस्ति राडी भनेको छस्, त्यहाँ राडो भिनाजुसँग गएर तैँले अँगालो हाल पहिले जान, तँलाई welcome छ, welcome, तँलाई फुल माला लिएर जान्छु, बुझिस् नि?
म यहाँ भए पनि मेरो बुढाले तँलाई सजाएर भित्र हुन्छन् जा।
ल ल ल,
त्यतिसम्म गिरेको छोरी मान्छे पनि होइन बुझिस्। तँ जस्तो चाहिँ बुझिस् नि, तँ जस्तो चाहिँ, तँ जस्तो, तँ जस्तो, तँ फोहोरी, तँ भनेको फोहोरी होस् फोहोरी।
त्यतिसम्म गिरेको ए सुन, त्यतिसम्म गिरेको छोरी मान्छे नभए मलाई यस्ता कुरा मन पर्दैन भन्दा भन्दै त्यो कुरा गरेको किन गरेको त?
तँलाई मैले कति सम्झाएँ, भाइ यस्तो नगर, भाइ यस्तो नगर, बुझिस् नि।
किन गरेको यो कुरा? हँ?
भोलि जा मात्रै त थाहा पाउँछस् त्यसले।
अनि बिमालीले अँ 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 गरेको भिडियो हालेको छ होइन? अँ अँ गरेको भिडियो अझै चाहियो भने म हालिदिन्छु।
अँ गरिस् कि अँ गरिस् त जे पनि छ मसँग, के हेर्छस्, सबै
हँ?
हामी
प्रुफ भयो।
ल त
तँलाई, हामीले तँलाई तँलाई के अरे त, हामीले तँलाई मन पर्दो मन पर्दो काम गर्नुपर्ने, तँलाई मन नपर्दो काम नगर्नुपर्ने।
गएको हो के भयो? अँ गरिस् कि अँ गरिस् तँलाई थाहा होला नि।
त को होस् र? को हो भाइ त?
अनि
को हो? तँलाई मन पर्दो काम हामीले
म कोही पनि होइन।
राजा होस् र।
ओए ओए सुन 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 भाइ, ए ए ए ए फुची सुन न मेरो कुरो सुन।
गर्नुपर्ने, मन नपर्दो काम हामीले नगर्नुपर्ने, कुन त राजा होस्?
तैँले केस गरेको छस् त राम्रोसँगले बस, आनन्दले बस होइन?
अँ,
भोलिको दिनमा देखा जाएगा भन्दै सोचेर बस। यही तिम्रो दिमागमा दिनरात
किन देखा जाएगा भन्छु भाइ,
ल ल ल दे।
सोचेर बस।
किन देखा जाएगा भन्छु, किन देखा जाएगा भन्छु?
यो रेकर्ड गरेर भोलि साइबरमा लगेर हाल्दे, यो साइबरमा लगेर हाल्दे, बुझिस् नि?
हातमा लिएर बसेको छु, हातमा लिएर
अनि फोटो चाहिँ
बुझिस्
बसेको छु
मेरो, अनि
नि? तैँले
भाइ, छोड्नेवाला छैन नि।
किन यो फोटो फेरेको त?
यो सुन सुन,
अनि यो फोटो हालेर आइँदैन, मेरै फोटो राखेर आइँदैन। जा जा न,
अँ,
ए म हालेर आइहाल्छु नि, अहिले नै हालेर आउँछु नि, किन आउँदिनँ?
जा न, तेरो फलो अहिले हेर यहाँ यत्रो मान्छेको अगाडि फलो बढ्छ, जा लिएर आइज, जा जा जा, मेरै फोटो लिएर आइज, फलो बढ एकछिन, छिटो हालेर आइज, जा
फलो गर्छन्।
आउँछ, आइज आइज, मेरै फोटो राखेर आइज त। अब मेरो बहिनीको त छैन, मेरो त बकाइदा छ, लिएर आइज केटा, जा जा, फलो बढ्छ तेरो, भिडियोमा भ्युज आउँछ।
भाइको नभन अब गइसक्यो बिचरा। कहाँ सानो माले गर्दा उसको बुढी बिहे पहिलो गऱ्यो भने बिचरा छाल्ला
ताना नै यहाँ
त्यसले दिदीको फोटो ल्यायो भनेदेखि, त्यसले दिदीको फोटो ल्यायो भनेदेखि सुरज, म त्यसको फोटो टाँसेर यहाँ निक्लिन्छु, मलाई नि तानै बराबर त लाउनु पर्यो नि।
दुःख लाग्यो होला क्या त्यसलाई।
ल ल हजुर, म पछि मलाई चाहिँ मुछ्न पाइएन, तिमीहरू जेसुकै गर, अब नबाजो भनेको मान्दैन होइन
म तैँले नलाई
हो त।
बिन्दास, जेसुकै गर।
पछि फेरि सुरजको टाउकोमा नहाल्नु है।
हामी बाँच्दैनौँ त्यसले जस्तो, होइन, त्यसले जस्तो हामी मुख छाड्दैनौँ,
मलाई चाहिँ नभन्नु केही पनि।
अनि
त्यो नहाल्ने, मैले भन्दैछु कि त्यहाँ हालिस् भने मार मेरै हालोस्, मलाई केही फरक पर्दैन।
त्यसले जस्तो हामी मुख छाड्दैनौँ।
के बोरा छोड्दैन, तैँले किन हाल्नु पर्यो?
अब मैले त्यसको लाएर हिँडेर के भयो त? बालै फर र मलाई के, मलाई
पर्दैन पर्दैन पर्दैन।
यस्तो
हुन्छ चाहिँ के?
सानो माया यता सुन न, तिमीहरू झगडा गर तर घर फ्यामिलीमा बच्चा बच्चीलाई नहाल्नु पर्ने जस्तो लाग्छ कि मलाई। बच्चा बच्चीलाई नजोड, घर फ्यामिलीलाई नजोड क्या। तिमीहरू गर जे गर्नु मन छ गर क्या।
ए दाइ, हाम्रो छोरीलाई पहिला त्यसैले भान्जी भनेर पछि तेरो छोरीको चाक हान्छु भनेपछि हो के दाइ हामीले एक्सन
ए
मैले पनि त्यही भने नि त, बच्चा बच्चीलाई नजोड भने क्या, घर फ्यामिलीलाई बच्चा बच्चीलाई नजोड क्या।
लिएको। पहिला त्यही छोरीलाई भान्जी भान्जी भनेर हाम्रो लाइफ ढुक्थ्यो क्या त दाइ, यो बुझ्नुभयो?
अँ
पछि गएर केले जुन थालमा खायो त्यही थालमा थुक्यो के, जात त जनाइ नै गयो, त्यही भएर डाङ्ग्रो भनेको हो कि। त्यत्तिकै नाम दिएको छैन, सबैलाई भनेको छैन है, फेरि कोही कसैले चित्त नदुखाउनु।
भयो भयो, त्यस्ताको पछि नपर, चुप लाएर बस, भयो सिद्धियो क्या अब।
ल छोडिदियो, गइसक्यो त्यो, छोडिदियो।
छोडिदे,
ए दाइ, अरूको स्वास्नी दुईटाको आमा नपार यो
आउँछ आउँछ आउँछ, त्यो भाइ फोटो लगाएर आउँछ कि।
भयो त, सबैलाई थाहा छ त।
यस्तो पागल भएको के दाइ?
अनि भयो त, सबैलाई थाहा छ त, नकर न, भयो छोडिदे,
अरूको स्वास्नी दुईटाको आमा नपार यो।
भयो भयो छोड।
अनि यो चाहिँ फेरि कन्ने केटो रे। ल दाइ हेर्नु, कहानी सुन्नु न, यहाँ सुनिसाध्य छ यो।
अँ हजुर भन भन भन।
अरूको स्वास्नी दुईटा छोरा छोरीकी आमा।
अनि केटीले नमागी नमागी जबरजस्ती 1,20,000 पैसा दिएको अरे उसलाई उहाँ खानालाई। अनि खान्न त केटीले दिएपछि किन दिनु पर्यो त?
हेलो हेलो ब्रदर, अब तेरो फोटो म झुन्डाउँछु पक्केटा, त टाँसेर आइस पक पक। सुरज मलाई तानै।
हल्ला दे हल्ला दे हल्ला दे हल्ला दे, म क्यामेरामै आइदिन्छु, हल्ला दे न, म यहाँ म अलिकति बिजी भएर।
ल ल, म दुइटैलाई तानिदिन्छु। तान्नु सानो माया दिदी, तान्नु तान्नु सानो माया दिदी, मैले तानिदिएँ है त, मैले तानिदिएँ। ल दुइटैलाई त अब म
तान
तान होइन
दुइटैलाई
तान
ओ सुरज,
तानिदिन्छु।
तान तान।
सुरज तान होइन, तर मिलेर कुरा चाहिँ मिलाउ क्या, यस्तो दायाँ बायाँ नगर।
यहाँ भोलि सुरजको।